जहाँसम्म डाक्टर केसीको स्वास्थ्यको कुरा छ, उहाँको स्वास्थ्यको विषयलाई मैले हिजो राति पनि उपप्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यूसँग कुराकानीहरू गरेको छु। मुद्दाको दृष्टिकोणले अहिले हामीले मूलभूत मुद्दाहरू सम्बोधन गरिसकेका छौँ। त्यसैले यो चाहिँ उहाँको स्वास्थ्य अनसन बस्ने बित्तिकै फेरि शिक्षाले हेर्ने भन्ने बुझाइ नरहोस्, म सबैलाई आग्रह गर्न चाहन्छु। किनभने मुद्दाहरू चाहिँ शिक्षासँग मात्रै सम्बन्धित छैनन्। स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्य मन्त्रालयसँग हामीले कुराकानीहरू गरेका छौँ र अब म युनेस्को सम्मेलनमा गइरहेको बेलामा मेरो जिम्मेवारी मन्त्री परिषदले सामान्य प्रधानमन्त्रीले तोकिहाल्नुहुन्छ। त्यस कारणले सरकार छ, सरकारले हेर्ने हो। तर यसपटक मैले के सुरुदेखि नै के प्रश्न पार्न चाहन्छु भनेदेखि मुद्दाहरू चाहिँ हामी शिक्षा मन्त्रालयसँग मात्रै सम्बन्धित छैनन्। चिकित्सा शिक्षाको कोणबाट सबै एकदम प्रष्ट हुनुपर्छ कि हामी कार्यान्वयनको प्रक्रियामा छौँ, यो कुरामा छैनौँ हामीहरू, है, एकदम कुरामा छैनौँ। म डाक्टर केसीलाई के अनुरोध गर्न चाहन्छु भने सिङ्गो देश कालापानीको विषयमा एकताबद्ध ढङ्गले अगाडि बढिरहेको बेलामा डाक्टर साहबले यो बेलामा अनसनको बाटो पक्रिने होइन। यतिखेर ऐन कार्यान्वयनमा सहयोग गर्ने हो। अहिले चाहिँ सरकार कमजोर भएको भए, सरकार त्यो दिशामा जाँदैन भनेको भए, ऐन लागू नगर्ने दिशामा गएको भए त्यो बेला हिजो तपाईँ हामी नै हौँ नि डाक्टर केसीले उठाएका कतिपय मुद्दाहरूलाई हामीले सकारात्मक ढङ्गले लिएका हौँ। यो ऐनमा पनि उहाँका अधिकांश मुद्दाहरू सम्बोधन भएका छन्। अहिले फेरि अब मतलब उहाँले राख्नुभएका मुद्दाहरू शान्ति प्रक्रियासँग सम्बन्धित छन्, संसदसँग सम्बन्धित छन्। कतिपय मुद्दाहरू एउटा चाहिँ कार्यदलले रिपोर्ट दिएर बुझायो, सरकारले त्यसलाई स्वीकार गर्ने कि नगर्ने सरकारको प्रश्न हो त्यो। हामी त यी कयौँ सवालहरू त संसदमा गइहाल्छन् क्या उहाँले राख्नुभएका मुद्दा। त्यही कारण म फेरि एकपटक उहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मुलुकमा नयाँ बहस उठिरहेको बेलामा हामीले उहाँको स्वास्थ्यको कुरालाई ध्यान दिएर अन्य ढङ्गले हाम्रो ऊर्जा खर्च गर्ने वातावरण नबनाउँ, म आग्रह गर्न चाहन्छु। तैपनि गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय मार्फत उहाँको स्वास्थ्य स्थितिहरूको बारेमा एकदम गम्भीर चासोहरू व्यक्त भएका छन्। अब उहाँको स्वास्थ्य धेरै राम्रो होइन र चाहिँ हामी उहाँलाई यो पनि अनुरोध गर्न चाहन्छौँ।